प्रेम सर, हजुरलाई नेपाल वान अनलाइन टेलिभिजनको नेपाल वान विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अहिले कसरी दिनचर्याहरू चलिरहेछ?
अब अहिले त्यही हो। अब खास गरी अब म विद्यालयको प्रिन्सिपल, अब विद्यालय सञ्चालन भइरहेछ। यो असोज महिनादेखि नियमित रूपमा फिजिकली क्लासहरू सुरु भयो। अब त्यसको व्यवस्थापन हैन, अभिभावकहरूसँग भेटघाट गर्ने, विद्यार्थीहरूसँग विद्यार्थीहरूको पढाइ लेखाइलाई सुचारू बनाउने, अब अरू साथसाथै प्याप्सनको कामहरू छन्। अस्ति भर्खर हामीले नगरपालिका 11वटै नगरपालिका महानगरसहित जो दोस्रो अधिवेशन भयो, त्यो अधिवेशनमा निर्वाचित सबैलाई हामीले यो 18 गते सम्मान शपथ ग्रहण गरायौँ, उहाँलाई प्रमाणपत्र वितरण गऱ्यौँ हैन। अब साथसाथै काठमाडौँ प्याप्सनको 15औँ अधिवेशन पनि नजिकै आइरहेको छ, त्यसको लागि साथीभाइसँग भेटघाट गर्ने हैन, आफ्नो कुराहरू राख्ने कामहरू भइरहेछ। अब साहित्य पनि, अब म साहित्यिक पनि भएको, साहित्य सम्बन्धी पनि रिलेटेड भएको किताबहरू पनि, पुस्तकहरू पनि, कृतिहरू पनि प्रकाशनमा लागिरहेको छु।
एउटा शिक्षासेवी भएर शिक्षा क्षेत्रमा सक्रिय भइरहँदाखेरि अब तपाईँले थुप्रै किसिमको भूमिकाहरू चाहिँ निर्वाह गरिसक्नु भएको छ नेपालको शिक्षाको विकासको क्रममा पनि, र आफ्नो चाहिँ विद्यालयको चाहिँ विद्यार्थीहरू पढाएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ भविष्यको एउटा पहरेदार, एउटा शिक्षकको, एउटा जिम्मेवार शिक्षकको रूपमा, एउटा शिक्षासेवीको रूपमा तपाईँ प्रस्तुत भइरहँदाखेरि अलिकति मैले तपाईँहरूलाई सोध्न खोजेको, यो बिचमा हाम्रो थोरै कालखण्ड चाहिँ विश्वव्यापी रूपमै पनि धेरै मान्छेहरूलाई समस्या भइरहेको, अझै नेपाल जस्तो तपाईँको चाहिँ अलिक साधारण इकोनोमिक एउटा तपाईँको चाहिँ डेभलपमेन्ट प्रोसेसमा अगाडि बढिरहेको मुलुकमा पनि धेरै प्रकारका समस्याहरू आइरहेका थिए। यस्तो समयमा तपाईँहरूले आफ्नो तर्फबाट, स्कुलको तर्फबाट भनौँ अथवा तपाईँको एज तपाईँको एउटा प्याप्सनको लिडर भएको हिसाबले, जिल्ला कार्य समितिको उपाध्यक्ष भएको हिसाबले, प्याप्सनमा लागेको हिसाबले, शिक्षा सेवीको हिसाबले चाहिँ कसरी त्यो कुरालाई फेस गर्नुभयो?
यो चाहिँ अब हामीले यो विश्वव्यापी महामारी कोभिड-19 जब त्यसको सङ्क्रमण सुरु भयो र नेपालमा लकडाउन सुरु भयो, त्यस साथसाथै यो शिक्षा क्षेत्र पनि त्यसबाट नराम्ररी हैन त्यसबाट ग्रसित भयो र त्यसलाई अब कसरी विद्यालयहरू त सबै तपाईँको निजी विद्यालयहरू अभिभावकको फीबाट चल्ने संस्थाहरू हो। अब नेपाल सरकारबाट पनि अब सहयोग नपाइरहेको अवस्थामा अब हामी ट्याक्स पेयर हो हैन, हामी सम्पूर्ण निजी विद्यालयहरू ट्याक्स पेयर हो र ट्याक्स पेयर भएको नाताले नेपाल सरकारको एउटा भूमिका हुन्थ्यो, तर अभिभावकीय भूमिका चाहिँ हामीले फिल गरेनौँ, महसुस गरेनौँ। र हामीले अनलाइन केन्द्रीय प्याप्सनले पनि अनलाइन कक्षाहरू साथसाथै टेलिभिजनमा दूरशिक्षाहरूको पनि चाहिँ सञ्चालन गर्यो। गोपाल आचार्य, हाम्रो उपाध्यक्ष गोपाल आचार्यको संयोजकत्वमा त्यो गठन भएको थियो र टेलिभिजन, एफएम सम्पूर्ण सञ्चारको साधनहरू हामीले प्रयोग गरेका थियौँ र एकदमै दयनीय अवस्था थियो। तपाईँको विद्यालयहरू बन्द भइरहेको थियो, अनलाइनमा प्यारेन्ट्सहरूलाई जोड्न गाह्रो थियो। अब आर्थिक अवस्था डमाडोल भइरहेको थियो प्यारेन्ट्सहरूको पनि, डिभाइसहरू किन्न सक्ने अवस्था पनि थिएन र हामीले बिस्तारै बिस्तारै त्यसलाई व्यवस्थापन गर्दै गर्दै गयौँ, एकदम संयमता अपनायौँ। अब धेरै अब क्षेत्रका मानिसहरूले अब निजी विद्यालयप्रति आक्रमण पनि गरे। अब त्यसलाई पनि हामीले सेफ ल्यान्डिङ गर्ने क्रममा हामी अगाडि बढ्यौँ। केन्द्रीय प्याप्सन पनि अगाडि बढ्यो, जिल्ला प्याप्सन पनि, र हाम्रो सम्पूर्ण चाहिँ विद्यालयका फाउन्डर, प्रिन्सिपल, डाइरेक्टरहरू पनि त्यसमा लाग्नुभयो। र मलाई चाहिँ यस कुरामा खुसी लाग्छ कि यस्तो दयनीय अवस्था, यस्तो विकराल स्थितिमा पनि निजी विद्यालयले, निजी विद्यालयका सञ्चालकहरूले, हामी संस्थागत विद्यालय भन्छौँ, संस्थागत विद्यालयका चाहिँ सञ्चालकहरूले यति संयमतापूर्वक सेफ ल्यान्डिङ गर्नुभयो कि विद्यालयलाई बचाउनु भयो। एउटा संस्था बाँच्नु भनेको हैन एउटा ठुलो कुरा हो। त्यो संस्थासँग जोडिएका हैन अब 30-40 जना कर्मचारीहरू हुन्छन्, विद्यार्थीहरू हुन्छन्, विद्यार्थीको पढाइ लेखाइ हुन्छ, उनीहरूको भविष्य हुन्छ, अभिभावकसँग जोडिएको हुन्छ। एउटा विद्यालय बाँच्नु भनेको हैन एउटा ठुलो कुरा हो। र त्यसो भएको हुनाले निजी विद्यालयको व्यवस्थापकीय पक्ष राम्रो छ भन्थे मान्छेले, यो कोभिडमा पनि त्यो के भयो, प्रमाणित भयो। प्रमाणित भएर सम्पूर्ण निजी विद्यालयका, संस्थागत विद्यालयका प्रिन्सिपलहरू, त्यहाँका फाउन्डरहरू, त्यहाँका सञ्चालकहरूले आफ्नो विद्यालयलाई हैन बचाउनु भयो कोभिडमा पनि।
अहिले चाहिँ विद्यालयहरू एकदम सुचारू अवस्थामा छ। विद्यार्थीहरू केही तलमाथि भएका छन् तर विद्यालय चलिरहेको छ। अहिले सुस्फूर्त रूपमा विद्यालयहरू राम्रोसँग चलिरहेछ र राज्यबाट चाहिँ सपोर्ट नपाइरहेको अवस्थामा पनि चाहिँ संस्थागत विद्यालयले आफूलाई संयमित गर्दै आफ्नो विद्यालयलाई बचाउने, आफ्नो संस्थालाई बचाउने र जस्तै अब तपाईँको धेरै कर्मचारी पनि त्योसँग जोडिएका हुन्छन्। कर्मचारी, शिक्षक कर्मचारीहरूको पनि एउटा चाहिँ रोजगार गुमेको अवस्था थियो, त्यसलाई पनि अहिले के भएको छ भन्दाखेरि त्यसलाई चाहिँ नियमित गर्ने काम भएको छ। यसमा ठुलो रोल प्ले छ। यसमा मैले सम्पूर्ण चाहिँ हाम्रो प्याब्सन मेम्बर विद्यालयका चाहिँ प्रिन्सिपल, डाइरेक्टरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा चाहिँ प्याब्सनको पनि ठुलो रोल रहेको छ हैन। र प्याब्सनले कति सक्यो, कति गर्न सक्यो, कति सकेन त्यो बहसको विषय छ, तर प्याब्सनले गरेको छ।
ओके, तपाईँले आफ्नो तर्फबाट कसरी भूमिका निर्वाह गर्नुभयो? हुन्छ नि एउटा साथीभाइको सन्दर्भमा होइन, अब सहयोगी एउटा पना देखाउनु पर्ने परिस्थिति पनि त्यति बेला थियो, साँच्चीकै गर्नुपर्ने अवस्था पनि थियो होइन। अब मान्छेहरूको चाहिँ नि कस्तो भन्दा एउटा त्रासदीपूर्ण तपाईँको वातावरणमा, एउटा कालिलागो वातावरणमा आफ्नो इन्स्टिट्युसनहरू, आफ्नो तपाईँको बिजनेस अर्गनाइजेसन अथवा तपाईँको चाहिँ आफ्नो स्कुल, आफ्नो संस्थाहरू चाहिँ तपाईँको बचाउनु पर्ने समय पनि थियो। त्यस्तो बेला चाहिँ तपाईँलाई जस्तै एउटा सम्झना लागेको, यसरी हामीले रोल प्ले गरेका थियौँ भनेर तपाईँले आफ्नो तर्फबाट भन्नुपर्दा चाहिँ।
एकदम राम्रो क्वेसन गर्नुभयो, धन्यवाद छ। पहिलो कुरा चाहिँ जब लकडाउन सुरु भयो र हामीले विद्यार्थीको पढाइ लेखाइ चाहिँ अनलाइनबाट सुरु गऱ्यौँ, विद्यार्थीलाई ट्रेनिङ दिन थाल्यौँ, कसरी अनलाइनमा क्लास लिने, शिक्षकहरूलाई ट्रेनिङ दियौँ होइन। त अभिभावकहरूबाट के आयो भने यिनीहरूले फी असुल्नको लागि गरेका हुन् होइन। अब एकहरूले त अब हामीले क्लास लिएपछि त अब के हुनु पर्यो, हामीले फी त लिनै पर्यो होइन, त्योसँग टिचर जोडिएको हुन्छ होइन। त्यसलाई चाहिँ फी असुल्नको लागि विद्यालयहरूले यसो गरे भनेर अब मिडियाहरूमा पनि आयो, बहुत बढी प्रचारबाजी भयो, तर त्यो त्यस्तो थिएन। हामीले अभिभावकहरूलाई नोमिनल शुल्क लिएर हामीले गरेका थियौँ। स्कुल पनि बाँचोस्, बच्चा बच्चीको पढाइमा पनि नियमितता होस्, निरन्तर चलिरहोस् र साथसाथै हामीसँग जोडिएका स्टाफहरू पनि उनीहरूको पनि रोजगार नगुमोस् भनेर हामीले यसरी ब्यालेन्सिङ वेमा गइरहेका थियौँ र मैले पनि त्यही गरेँ होइन। आम समस्या हो यो, मेरो मात्रै होइन। त्यस पछाडि गएर केन्द्रीय प्याब्सनलाई घचघचाउने, सल्लाह सुझाव गर्ने र केन्द्रीय प्याब्सनबाट फिडब्याक लिने होइन, हामीले काम गऱ्यौँ। त्यसै गरी हामीले केन्द्रीय प्याब्सनमा पनि धेरै यो अनलाइन क्लासेसको बारेमा वेबिनारहरू भयो होइन, धेरै ट्रेनिङहरू पनि भए। केन्द्रीय प्याब्सनले पनि धेरै काम गर्यो। हाम्रो जुन केन्द्रीय अध्यक्ष टिकाराम पुरी सरको नेतृत्वमा थुप्रै कामहरू भए र साथसाथै अब हाम्रो सह अध्यक्ष डिके ढुङ्गाना सरले विभिन्न ठाउँमा गएर यो सम्बन्धी ट्रेनिङहरू दिनुभयो होइन, उहाँको तालिम विभागै हो। त्यस पछाडि गोपाल आचार्य सरको नेतृत्वमा रहेको कमिटीले तपाईँको यो सबै दूरशिक्षा सम्बन्धी टेलिभिजनबाट कक्षाहरू गर्ने, अब अनलाइन जुन जुन ठाउँमा जे जे सहजता छ, जे जे चाहिँ स्रोतहरू छ, त्यो स्रोत पूर्ण रूपमा परिचालन गर्ने कामहरू गर्नुभयो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब अर्को चाहिँ के रह्यो भन्दाखेरि म एउटा साहित्यकार भएको नाताले मैले जम्मा 71वटा लेख लेखेँ। 71वटा निजी विद्यालयको अस्तित्व रक्षाको लागि कोभिडमा मैले 71वटा लेखेर एउटा लेख 40,000 सेयर भएको छ होइन। र मैले लेखकीय भूमिका पनि निर्वाह गर्ने, साथसाथै यो कोभिडको बेलामा स्कुलहरूलाई कसरी चाहिँ बचाउने भन्ने अवस्था हामीले थुप्रै इन्टरेक्सन प्रोग्रामहरू गऱ्यौँ, अनलाइनमा साथीहरूसँग मिटिङ गऱ्यौँ, बैठक गऱ्यौँ, छलफल गऱ्यौँ, अनि विशेषज्ञहरूसँग छलफल गऱ्यौँ, पत्रकारहरूसँग छलफल गऱ्यौँ र यसरी मेरो
प्रेम राई एकजना एउटा यस्तो डाइमेन्सनल मान्छे हो भनेर तपाईँको चाहिँ तपाईँका प्रशंसकहरूले भन्ने गर्छन् होइन।
हजुर
मैले एउटा प्रसङ्ग अलिकति यो कोभिडकै विषयमा आएको एउटा सिलसिलामा यसै बिचमा तपाईँले कहीँ कतै चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभएको भन्ने किसिमको कुराकानी मैले सुन्नमा पाथेँ।
हजुर हजुर
त्यसको विषयमा थोरै हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिन्छु।
ओके, यो कुरो कोट्याइदिनु भयो, धेरै धेरै धन्यवाद। यो मेरो मात्रै होइन, राष्ट्रको गौरवको कुरा हो। एकजना साहित्यकारले विदेशमा होइन एउटा अन्तर्राष्ट्रिय पुरस्कार पाउनु भनेको राज्यको लागि पनि एउटा ठुलो गौरवको विषय हो र प्याब्सनको लागि पनि एउटा गौरवको विषय हो। म त्यसको मेम्बर हो होइन। र मैले यो मङ्सिर 4 गते हामी यहाँबाट इन्डिया गएका छौँ। इन्डियाबाट हामीलाई पुरस्कृत दिने, सम्मान दिने भनेर हामीलाई चिठी आएको थियो र त्यहाँबाट हामीलाई सम्पूर्ण हामीले डिटेल पठाएको थियौँ। र किन पुरस्कार दिएको भन्दाखेरि, सम्मान दिएको भन्दाखेरि हामीले हाम्रो हामी चाहिँ एउटा सहकार्य गरिरहेका छौँ। नेपाली साहित्यलाई इन्डियामा, भारतमा चाहिँ हिन्दी भाषामा ट्रान्सलेसन गरेर प्रचार प्रसार गर्ने, त्यहाँको हिन्दी कविताहरूलाई चाहिँ नेपालीमा ट्रान्सलेसन गरेर यहाँ प्रचार प्रसार गर्ने। यसरी हामीले पारस्परिक सम्बन्ध गाँसेका छौँ र सहकार्य गरेका छौँ। त्यही योगदानको आधारमा उहाँहरूले हामी दुई चारजना साहित्यकारहरूलाई सम्मान गर्नुभएको हो। र यो उत्तर प्रदेश, भारतको उत्तर प्रदेश सिद्धार्थनगरमा सिद्धार्थ तथागत सृजन सम्मान, अन्तर्राष्ट्रिय सृजन सम्मान 2021बाट मलाई र केही हाम्रो स्रष्टाहरूलाई, मञ्जुश्री प्रधान हुनुहुन्थ्यो, रामकुमार पण्डित हुनुहुन्थ्यो होइन, र रेखा यादव हुनुहुन्थ्यो, अनि त्यस्तै गरेर हाम्रो अर्को चाहिँ तिलस्मी प्रभास भन्ने हुनुहुन्थ्यो। उहाँहरू हामी पाँचजनालाई विभिन्न विधामा सम्मान गरिएको थियो।
ओके, एउटा तपाईँहरू अहिले पछिल्लो समय चाहिँ अब नेपालको नेक्स्ट टु the के भन्छ सेन्ट्रल भन्छन् होइन, प्याप्सनको जिल्ला 14औं 15औं जिल्ला कार्य समितिको चाहिँ अधिवेशन गर्ने जाने क्रममा हुनुहुन्छ।
सेन्ट्रल
आजको खास नेपाल वान अनलाइन टेलिभिजनको नेपाल वान विशेष चाहिँ आजको विशेष भनेको तपाईँहरूको अधिवेशन विशेषसँग यही कुरासँग गर्न खोजिरहेको छु।
विशेष भन्ने यही हो।
मैले अलिकति तपाईँलाई जोड दिन खोजेँ, तपाईँ एउटा आकाङ्क्षी हो भन्ने किसिमको हल्ला चलिरहेको छ। यस विषयमा हामी कार्यक्रमको अन्तिम अन्तिमतिर तपाईँसँग कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा अगाडि नेपालको शिक्षालाई तपाईँको चाहिँ एउटा तरिकाबाट चाहिँ नै योगदान गरेर त्यसलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउने कुरासँग तपाईँहरूको साङ्गठनिक प्रक्रियाका कतिपय कुराहरूमा पनि तपाईँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँको एकदम सक्रिय ढङ्गले सहभागी भइराख्नु भएको छ। अलिकति थोरै प्याप्सनमा तपाईँले गर्नुभएको योगदान, तपाईँले प्याप्सनमा प्रवेश गरिसकेपछि कति सालमा तपाईँ प्याप्सन प्रवेश गर्नुभयो, त्यसको बिचमा के कस्ता कुराहरू भए, थोरै छोटकरीमा चाहिँ अब दर्शकहरूलाई चाहिँ बुझ्न अलिकति सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले यो प्रसङ्ग तपाईँलाई कोट्याएँ। अहिलेसम्म प्याप्सनमा कहिलेदेखि लाग्नुभयो, तपाईँको प्याप्सनमा योगदान के कति छ र कसरी तपाईँको चाहिँ सक्रिय ढङ्गले काम गर्नुभयो, यो कुरा चाहिँ अलिकति जानकारी गराइदिनुहोस्।
म चाहिँ अब प्याप्सनको मेरो इतिहासको कुरा गर्दाखेरि म अब लगभग 66 होइन 65-66 सालबाट म प्रवेश गरे हो। महाधिवेशन प्रतिनिधि एक कार्यकाल अनि दुई कार्यकाल म कार्य समिति सदस्य, 3-3 वर्षको थियो त्यतिखेर। त्यसै गरेर एक कार्यकाल चाहिँ म सचिवालय सदस्य र त्यसपछि दुई कार्यकाल उपाध्यक्ष होइन मैले कार्य गरेँ र विभिन्न अनुभवहरू प्राप्त गरेँ। र त्यसबिचमा पनि म अब हाम्रो जुन पहिलो कार्यकालमा चाहिँ मैले गोपाल आचार्य सर हुनुहुन्थ्यो हाम्रो प्याप्सनको अध्यक्ष, उहाँको नेतृत्वमा हामी प्रवेश गरेका हौँ र उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ। सङ्गठन कसरी चलाउनु पर्ने रहेछ, कस्तो कस्तो क्रियाकलापहरू गर्नुपर्ने रहेछ, सङ्गठनका चुनौतीहरू के के रहेछन्, सङ्गठनका इस्युजहरू के के रहेछन् भन्ने कुरा हामीले त्यहाँ बुझ्यौँ। र हामी त कनिष्ठ सदस्यहरू थियौँ र लगभग 12-14 वर्षको मेरो अनुभव छ।
तपाईँले जस्तै एउटा प्रसङ्ग मैले बिचमै
र त्यो बिचमा मैले थुप्रै महत्त्वपूर्ण जिम्मेवारी मैले वहन गरेको छु। अध्यक्षको नजिक रहेर अध्यक्षलाई सफल बनाउने, सिङ्गो कार्य समितिलाई सफल बनाउने र प्याप्सनको उपादेयतालाई प्रुभ गर्ने मैले काम गरेको छु। र मैले स्कुल छोडेर आफ्नो समय नबनेर होइन दिनरात खटेको छु म त्यहाँ। र सङ्गठनमा गइसकेपछि टाइम दिनुपर्छ। अहिले के छ भने पद खोज्ने तर पदमा पुगेपछि काम नगर्ने हाम्रो एउटा के छ, हाम्रो त्यो नेचरै छ, एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिको विरुद्ध पनि मैले काम गरेको हो। र मान्छे अब हामी विद्यालयका सबै प्रिन्सिपल हो, प्रिन्सिपलहरूको समस्या समान हो सबै होइन। त कसैको समय छैन, मेरो पनि समय छैन होइन। समय निकाल्ने हो, व्यवस्थापन गर्ने हो होइन। आज मात्रै म तपाईँको यो नेपाल वान होइन अनलाइनमा आएको छु, मैले कति समय व्यवस्थापन गरेर आएको छु नि त होइन। त्यो त्यसो भएको हुनाले म अहिले तपाईँको साली नदीमा हाम्रो जुन प्याप्सनका चाहिँ केन्द्रीय सदस्य होइन हाम्रो श्याम मल्ल ठकुरीजीको देहान्त भएको थियो, दुःख देहान्त। उहाँको घरमा हामी यो दुःख साट्नको लागि होइन भेटघाटको लागि हामी गएका थियौँ, श्रद्धाञ्जली दिनको लागि, समवेदना दिनको लागि। त्यहाँबाट सिधै म स्कुल आएँ, त्यहाँबाट चाहिँ तपाईँको मिटिङ थियो, मिटिङ सकिएर म तपाईँकोमा आउँदैछु अहिले होइन। त्यो छ। त्यसो भएको हुनाले र यो जुन यो आरोह अवरोहमा मैले धेरै महत्त्वपूर्ण विभागहरू लिएर सङ्गठन विभाग पनि मैले हेरेँ र हामीले पहिलो काठमाडौँ जिल्लाको पुरै 11वटा नगरपालिका महानगरसहित 11वटा नगरपालिकामा हाम्रो हरिकृष्ण श्रेष्ठज्यूको नेतृत्वमा अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यूको नेतृत्वमा हामीले, म त्यतिखेर सङ्गठन विभागमा थिएँ, 11वटा नगरपालिकाको होइन हामीले अधिवेशन सर्वसम्मतिका साथ गरेका थियौँ। र त्यस पछाडि गएर म परीक्षा विभागमा छु अहिले र थुप्रै कार्यक्रमहरूमा म संयोजक भएर काम गरिरहेको छु होइन, कहीँ सहसंयोजक भएर काम गरिरहेको छु। मैले पछाडि फर्कनु परेको छैन होइन, र म एकदम उत्साहित छु। म जटिल अवस्थामा, प्रतिकूल अवस्थामा पनि मुस्कुराएर हिँड्ने मान्छे हो।
ओके, मैले अलिकति तपाईँलाई भने तपाईँले ठ्याक्क कति सालमा प्याप्सनको सदस्यता चाहिँ लिनुभएको थियो?
प्याप्सनको सदस्य चाहिँ मेरो तपाईँको म अगाडि एउटा स्कुलमा काम गर्थेँ, त्यहाँबाट म त्यहाँ प्याप्सनमा त्यहीँबाट प्रतिनिधित्व गर्थेँ, म ब्रिटिस गोर्खा होइन बाट एकाडेमीबाट। त्यस पछाडि मैले त्यो 66 सालको अन्तिममा मैले त्यो स्कुल ह्यान्डओभर गरेको र त्यहाँबाट मैले सिधै त्यस पछाडि म त्योभन्दा अगाडि म महाधिवेशन प्रतिनिधि थिएँ, त्यस पछाडि मैले सिधै कार्य समितिमा आएको।
ओके, अब प्रेम सर, तपाईँहरू नेक्स्ट टु the central प्याप्सनको चाहिँ 15औँ जिल्ला अधिवेशनका सन्दर्भमा एकदम तयार भएर सबै तपाईँको नगर अधिवेशनहरू सिद्ध्याएर चाहिँ तयारी गरिराख्नु भएको छ। यद्यपि यो चाहिँ सायद मलाई लाग्छ 15औँ केन्द्रीय प्याप्सनको समेत तयारी होला। यहाँ अहिलेसम्म त जति अधिवेशनहरू हुँदै गइरहेका छन्, जिल्ला अधिवेशनको लगभग यो चाहिँ 25 गते काठमाडौँमा हुँदैछ। यस विषयमा हामीले सोध्नै पर्ने केही प्रश्नहरू तपाईँलाई हामी सोध्दैछौँ। 15औँ जिल्ला अधिवेशनले निर्माण गर्ने नेतृत्वहरूले तपाईँको चाहिँ आगामी दिनमा निजी विद्यालयहरू, निजी शिक्षालयहरूले चाहिँ जुन प्रकारको चाहिँ नेपालको शिक्षालाई माथि उठाउने किसिमको चाहिँ योगदान गर्नुभएको छ, त्यो योगदानलाई बुझाउने सन्दर्भमा अथवा तपाईँको चाहिँ निजी विद्यालयका साझा मुद्दाहरूका सन्दर्भमा, एजेन्डाहरूका सन्दर्भमा आगामी दिनमा तपाईँको चाहिँ निजी विद्यालयहरूको योगदानलाई अझ फराकिलो, अझ उच्चो बनाउने सन्दर्भमा आगामी चाहिँ नेतृत्वले 15औँ जिल्ला अधिवेशनबाट तय हुने प्याप्सन काठमाडौँको जिल्ला नेतृत्वले कस्तो किसिमको भूमिका गर्नुपर्छ, तपाईँले कसरी त्यसलाई सोचिराख्नु भएको छ?
ओके, धन्यवाद। यो अब आजको अन्तर्वार्ताको मुख्य विषयवस्तु नै हो। अब काठमाडौँ नेपालको राजधानी, हरेक हिसाबले यो चाहिँ राज्यको यो केन्द्रबिन्दु हो र सदस्य विद्यालयको सङ्ख्या पनि यहाँ लगभग 700 छ। त्यस कारणले पनि यसलाई नेक्स्ट टु the central प्याप्सन भने हो। र यहाँ बनेका नीति, यहाँ बनेका कार्यक्रमहरूले होइन त्यसले मेचीदेखि महाकालीसम्मको जति पनि विद्यालयहरूमा चाहिँ त्यसलाई प्रभाव पर्छ। त्यसो भएको हुनाले यहाँको नेतृत्व एउटा सबल नेतृत्व बन्न आवश्यक छ। चुस्त, सबल होइन, हरेक हिसाबले, व्यवस्थापकीय हिसाबले, हरेक हिसाबले चाहिँ यो के हुनुपर्छ, चुस्त हुनुपर्छ, सबल हुनुपर्छ र एकदम स्पष्ट होइन, स्पष्ट विचार भिजनसहितको भिजन भएको मानिसहरू आउनुपर्छ होइन।
भिजन सहितको।
र अर्को जुन तपाईँले कुरा गर्नुभयो निजी विद्यालयको योगदानलाई होइन, हामीले चाहिँ अब यसका मुद्दाहरूको बारेमा कुरा गर्नुभयो। अब निजी विद्यालयको पहिलो मुद्दा त के हो भन्दाखेरि अस्तित्व रक्षा नै हो। यो एउटा के हो भने यो निजी विद्यालय हो, निजी लगानीमा स्थापित होइन यो संस्था हो। त्यसो भएको कारणले अहिले राज्यले के गर्दैछ भन्दाखेरि राज्यले चाहिँ राष्ट्रिय पुँजीको विकास भनेको छ होइन। राष्ट्रिय पुँजी भनेको यहीँको जनताले लगानी गरेर होइन, लगानी गरेको पुँजीलाई चाहिँ के गर्ने, प्रमोसन गर्ने भनेको छ। त्यसकारण यसको पनि अब रक्षा गर्नु पर्यो भने डबल स्ट्यान्डर्ड काम गर्नु भएन होइन। एक ठाउँमा एउटा नीति निजी भनेर अर्को ठाउँमा अर्को नीति चाहिँ दुईवटा नीति होइन, डुएट पोलिसीहरू अपनाउनु भएन राज्यले। राज्यको आँखामा सबै एउटै हुनु पर्यो होइन। र एउटा र अस्तित्व रक्षा। अर्को कुरा रह्यो तपाईँको चाहिँ अब हामीले गर्ने कुरामा अब तपाईँको अहिले के छ भने संविधानमै लेखेको छ नि त। संविधानमा चाहिँ यो विभेदरहित समाजको सिर्जना भनेको छ होइन। अहिले के भनेको छ भने चाइल्ड फ्रेन्डली नगरपालिका भनेर आइरहेछ, चाइल्ड फ्रेन्डली भनेको छ। त त्यहीँनिर चाहिँ कम्युनिटी स्कुलमा होइन, कम्युनिटी स्कुलमा चाहिँ के छ, बच्चाहरूलाई हरेक किसिमको सुविधा दिएको छ। निजी विद्यालयमा पढे बापत निजी विद्यालयको बच्चाहरूलाई के गर्छ, त्यो सुविधा छैन। तर उनीहरूको बाबुआमाले त ट्याक्स त तिरेको छ नि त, कर त तिरेको छ नि त राज्यलाई। अनि निजी विद्यालयमा पढ्यो भने ती बच्चाहरूलाई त्यो राज्यले दिने सुविधा वञ्चित गर्नु पाइन्छ त? अनि कसरी विभेद रहित समाज भयो त? संविधानमा लेखेको कुरा पालना भयो कि भएन त? अब यो कुरा चाहिँ तपाईँको त यो युनिसेफले पनि हेर्न जरुरी छ, जसले होइन तपाईँको चाहिँ बालबच्चाको बारेमा चाहिँ उसले इस्युजहरू उठाउने गर्छ नि त होइन, उसका मुद्दाहरू उठाउने गर्छ नि त। त्यस कारण यो अन्तर्राष्ट्रिय मुद्दा पनि बन्न सक्छ क्या होइन।
त्यसो भएको कारणले यी कुराहरू छन्। अब जस्तै तपाईँको 45% यो जुन आरक्षण छ होइन, तपाईँको निजी विद्यालयबाट जतिसुकै गरिब बच्चाले पनि तपाईँको गएर स्कलरसिप दियो भने उनीहरूलाई त्यो अप्लाई गर्ने सुविधा छैन। यो वञ्चित गरेको होइन, यो विभेद हो कि होइन? होइन, निजी विद्यालयमा पढ्ने बित्तिकै सबै बच्चा सम्पन्न हुन्छन् भन्ने राज्यको जुन एउटा बुझाइ छ नि त्यो गलत छ होइन। त्यहाँ मकै पोलेर बेच्ने प्यारेन्ट्सहरूले बच्चा पढाइरहेछन्, चटपटे बेचेर पढाइरहेछन् होइन, तपाईँको ड्राइभिङ गरेर पढाइरहेका छन्, इँटा ढुङ्गा चाहिँ उठाएर गाह्रो लगाएर चाहिँ बच्चा पढाइरहेछन्। राज्यले खोइ त बुझेको त्यो होइन। त्यसकारण दुई चारजना अलिक चाहिँ राम्रा प्यारेन्ट्सहरूले पढायो भन्दैमा तपाईँको त्यसरी राज्यले बुझ्न मिल्दैन। त्यस कारण यो विभेद हो र यो विभेदको अन्त्य हुनुपर्छ होइन। समतामूलकको समाज निर्माण गर्नुपर्छ भन्ने छ, समतामूलक समाजको निर्माण गर्नुपर्छ है। अनि त्यो छ एउटा। अर्को कुरा चाहिँ अब तपाईँको इस्युजको कुरा गर्दाखेरि हामी भन्छौँ प्याप्सनले यो गर्यो त्यो गर्यो, निजी विद्यालय गर्यो। थोडा राज्यले मुखले भनेको पत्याउँछ, मौखिक रूपमा गरेको कुराहरू। त्यसो भएको त्यसलाई हामी लिखित रूपमा इन रिटर्न हामीले प्रस्तुत हुनुपर्छ।
लगत निकाल्ने
लगत निकाल्ने, सेयर लगत निकाल्ने तपाईँको कुन हामी कति विद्यालय छौँ, त्यो विद्यालयको लगानी कति छ, टोटल लगानी कति छ, त्यसमा कर्मचारी कति छन् होइन, निजी विद्यालयले काठमाडौँभरि कति चाहिँ स्यालेरीमा खर्च गर्दो रहेछ होइन, सुविधामा कति खर्च गर्दो रहेछ, विद्यार्थी कति रहेछ, हरेक स्कुलबाट कति बच्चाले एसईई पास गर्दो रहेछ होइन, अनि त्यहाँको चाहिँ पढाइको स्तर के छ होइन, करिकुलमको स्थिति के छ, सबै कुराहरू चाहिँ राखेर एकमुष्ट इन रिटर्न फर्म बनाएर बुकलेट बनाएर नगरपालिकामा पेस गर्ने, जिल्लामा पेस गर्ने, तपाईँको प्रदेशमा पेस, प्रदेश सरकारमा पेस गर्ने, स्थानीय सरकारमा पेस गर्ने र हाम्रो दायित्व, हाम्रो चाहिँ कन्ट्रिब्युसन यो छ है, त्यसकारण हामीलाई खबरदार माइनस गरेर हिँडौँला भनेर त्यो छ।
त्यो प्रकारको उपस्थिति देखाउने।
किनभने नगरपालिका पनि हाम्रो अभिभावक संस्था हो होइन, त्यस्तै गरेर प्रदेश सरकार, तपाईँको केन्द्र सरकार पनि त हाम्रो अभिभावक हो। अभिभावकले कसैले कसैलाई पाखा कसैलाई पाखा गर्नु पाइँदैन होइन। यो भयो भने विद्रोह हुन्छ जहाँ पनि। यो विश्वव्यापी मान्यता हो, जहाँ पनि विद्रोह हुन्छ। तपाईँ घरको माइलो छोरा जेठोलाई चाहिँ होइन धानखेत बारी, कान्छोलाई घरबारी, माइलोलाई सिरान बारी दियो भने माइलो त विद्रोह गर्छ नि होइन, विद्रोह गर्छ नि। त्यसो एउटा त्यो छ। अर्को विषयवस्तु भनेको छात्रवृत्तिका कुराहरू। प्याप्सनले चाहिँ छात्रवृत्तिलाई वान डोर सिस्टम बनाउनुपर्छ। 10% छात्रवृत्ति दिने भन्ने पोलिसी सरकारले बनाएको छ, नेपाल गभर्मेन्टले होइन। 10%मा प्याप्सनले पनि अब त्यो प्याप्सनलाई सामाजिकीकरण गर्दै लानु पर्यो होइन, सामाजिकीकरण गर्दै लानु पर्यो। प्याप्सनको तर्फबाट पनि अब स्कलरसिपहरू प्रदान गर्नुपर्छ। त्यसलाई कसरी मिलाउने व्यवस्थापकीय हिसाबबाट हामी जान्छौँ, त्यो छ। र अर्को भनेको चाहिँ प्याप्सनले गर्ने पनि वेलफेयर फन्डहरू होइन, वेलफेयर फन्ड बनाउने। वेलफेयर फन्ड बनायो भने चाहिँ प्रिन्सिपलहरू, टिचरहरूको, कहिलेकाहीँ टिचर पनि प्राणघातक रोग लागेर होइन उपचार गर्न नसक्ने अवस्था हुन्छ, प्रिन्सिपलहरू, त्यस्तै स्टुडेन्ट पनि हुनसक्छ। तिनीहरूलाई पनि हामीले केही, उनीहरूलाई पनि केही सहयोग गर्यो भने प्याप्सनको सामाजिकीकरण हुँदै जान्छ होइन। यो कुराहरू छ। अब परीक्षालाई व्यवस्थित बनाउने, यो त रुटिन वर्कहरू हो, परीक्षालाई व्यवस्थित बनाउने, त्यस्तै गरेर विभिन्न क्रियाकलापहरू गर्ने कुराहरू त्यो छ। अब अर्को कुरा के छ भने पत्रकारिता जगतलाई, पत्रकार जगतलाई, साहित्य जगतलाई पनि प्याप्सनले जगेडा गर्नु आवश्यक छ। किन प्याप्सनले कार्यक्रम गर्ने, उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको कार्यक्रम ठुल्ठुलो प्रोग्रामहरू राख्ने होइन, र एउटा स्रष्टाहरूलाई पनि एउटा सम्मान गर्ने, साहित्यको विकासमा, सङ्गीतको विकासमा लाग्नेहरूलाई पनि सम्मान गर्ने। त्यसले गर्दाखेरि के हुन्छ, प्याप्सनको सामाजिकीकरण भएर जान्छ। यी यावत विषयहरू छन् होइन, यी यावत विषयहरू छन्, तीभन्दा पनि थुप्रै अरू विषयहरू पनि छन् जसलाई अहिले भनेर अब थोरै समयमा भन्न सकिँदैन। त्यसो भएको हुनाले यी कुराहरूलाई मैले होइन स्पष्ट साथ मेरो एजेन्डा बनाएर मैले लगिरहेको छु र मैले चाहिँ म अध्यक्ष भएको खण्डमा केही नयाँ परिवर्तन गरेर मैले चाहिँ यहाँ प्याप्सन छ है भनेर म सम्पूर्ण सदस्य विद्यालयहरूलाई म फिल गराउनेछु।
ओके सर, तपाईँले अब भनिसक्नुभयो, हामीले जिज्ञासालाई खोतल्दै गर्दा हजुर आफैले ठ्याक्क बताइदिनु भयो, हामीलाई सजिलो बनाइदिनु भयो। प्रेम राई परिचित जो एउटा साहित्यिक क्षेत्रबाट एउटा साहित्यिक हिसाबले पनि तपाईँको चाहिँ हरेक प्रकारले पनि एउटा डाइमेन्सनल टाइपको चाहिँ व्यक्तित्वले तपाईँको चाहिँ यो फाइटिङ गर्ने सन्दर्भमा चाहिँ जुन तपाईँको अब एउटा के हुन्छ तपाईँहरूको फाइटिङ गर्ने प्रोसेस छ, जस्तै अधिवेशनमा प्रजातान्त्रिक प्रक्रिया मार्फत जानुहुन्छ कि सहमति प्रक्रियाबाट जानुहुन्छ कि कसरी तपाईँको जानुहुन्छ, के छ अहिलेको पछिल्लो सिनारियो?
अहिले के छ भने धेरै साथीहरू 11वटा नगरपालिकामा कार्य समिति बनिसकेका छ। यो दोस्रो अधिवेशनबाट धेरै साथीहरू त्यहीँ हटाइसक्नु भएको छ होइन। र बाँकी चाहिँ के हो भने हाम्रो जिल्ला प्याप्सनमा जम्मा लगभग 72-73 होइन सदस्य हाम्रो बनेको थियो र त्यो 14मा, तर त्यो अहिले चाहिँ के केन्द्रले विधान परिवर्तन गरेर अहिले ठ्याक्कै आधीमा आइसकेको छ, 42 सदस्य 43 त्यस्तै। अब सबै त्यहाँ पदाधिकारी पनि अब के हो घटिसकेको अवस्था हो। अब यस्तो अवस्थामा सबै साथीहरूलाई व्यवस्थापन गर्न गाह्रो छ। त्यसकारण अब त्यो डेमोक्रेटिक प्रोसेस त छँदैछ, सहमति गर्ने सबैभन्दा राम्रो चाहिँ सहमति नै हो भन्ने चाहिँ गरिन्छ। तर म अप्राकृतिक सहमतिको पक्षमा छैन।
ओके, हजुर, यो कसरी?
अप्राकृतिक साथीहरूलाई चित्त दुखाएर, साथीहरूलाई एउटा साथीलाई रोकेर होइन, साथीहरू माथि जान्छु म चुनाव लड्छु भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जबरजस्ती रोकेर होइन एउटा प्याप्सनलाई भित्रभित्र फाटो बनाउने काम यो अप्राकृतिक म जुन के भन्छ यसलाई
त्यो गठबन्धन, हजुर, के भन्छ, समूह, हजुर।
गठबन्धन होइन, गठबन्धन सहमति, अप्राकृतिक सहमतिमा चाहिँ जुन यसमा चाहिँ म त्यसको पक्षमा छैन होइन,
भनेपछि तपाईँले के छ भन्नुहुन्छ भने एउटा प्रक्रियामा गएर सहमति नै हुनुपर्छ भन्ने तपाईँको जोड छ, त्यसमा तपाईँको चाहिँ प्रेम राई परिचित सहित तपाईँको चाहिँ हजुर
त्यो छ। हजुर, सहमति ठिक छ, सहमति कसको पक्षमा गर्ने होइन?
हजुर, प्रेम राई परिचितको पक्षमा गर्ने कि अनि तपाईँको विपरीत गर्ने भन्ने कुराको चाहिँ संशय पैदा भएको छ होइन?
अब म गर्ने भने सहमति होइन कसको पक्षमा गर्ने? एउटाको सहमति गऱ्यो भने मलाई घाटा हुन्छ, मेरो सहमति गऱ्यो भने उहाँलाई घाटा हुन्छ। जाउँ न त चुनावमा होइन, जसलाई साथीहरूले रुचाउनुहुन्छ उहाँ आउनुहुन्छ। अब के भन्नुहुन्छ हामी स्वीकार गर्नु पर्यो, किनभने निर्वाचन अब अधिवेशनमा पनि हामी आउने, निर्वाचन गर्न पनि डर आउने होइन।
त्यसलाई सहर्ष स्वीकार गर्ने।
अनि के को नाममा भन्दाखेरि निर्वाचन भयो भने दुई फ्याक हुन्छ, डिभाइड हुन्छ होइन।
हजुर,
तपाईँको एउटा पक्षले के गर्छ, प्याप्सन चलाउँछ, अर्को पक्ष केही समयको लागि बाहिर बस्छ होइन। अब जितिन्जेल मात्रै प्याप्सनमा बस्ने, हारेपछि प्याप्सनबाट निस्कने भनेपछि त्यो मान्छे त प्याप्सनिस्ट हुनै सक्दैन, त्यो त प्याप्सनिस्ट हुनै सक्दैन होइन।
त्यो प्रकारको अहिले हल्ला चलिरहेछ। तपाईँले इङ्गित गरे अनुसार त अर्को पक्षले, तपाईँको विपरीत पक्षले तपाईँले के भनिरहेको छ अथवा भनौँ बजारमा के हल्ला चलिरहेको छ भने अहिले तपाईँले भन्दै गर्नुभएको कुरालाई यदि हामीले तपाईँको चाहिँ एनालाइसिस गर्ने हो भने हामी हार्यौँ भने प्याप्सन नै बस्दैनौँ भन्ने किसिमको चाहिँ हल्ला चलिरहेको छ क्या। यो कुरा चाहिँ तपाईँ हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
म त आनन्दसँग बस्छु, प्याप्सनमा बस्छु, स्कुल चलाउँछु, प्याप्सनले जुन जुन निर्देशनहरू दिन्छ, कार्यक्रमहरू ल्याउँछ, आनन्द त्यो निर्देशनहरूलाई परिपालन गर्छु, प्याप्सनका कार्यक्रमहरूलाई चाहिँ म सहयोग गर्छु। तपाईँको यो के छ भने हाम्रो प्रवृत्ति क्या, जितिन्जेल त्यो संस्था राम्रो, हारेपछि नराम्रो, त्यस्तो पनि हुन्छ होइन, त्यस्तो पनि हुन्छ। तपाईँको घर राम्रो भइन्जेल घरमा बस्ने होइन, घर फोहोर भएपछि अर्को घर चेन्ज गर्ने, अर्को ठाउँमा बस्ने, अथवा चाहिँ तपाईँको त्यो घर मन नपर्ने पनि हुन्छ होइन। त्यो घर कहाँ कहाँ छिद्रा परेको छ, फोहोर भएको छ, त्यो पो सफा गर्नु पर्यो त होइन। त्यस कारण मैले त्यो विकल्प सोचेकै छैन, म विकल्प खोज्दिनँ पनि, किनभने 14-15 वर्ष प्याप्सनमा मैले इन्भेस्ट गरिसकेँ। स्कुलको मैले स्कुललाई जुन मैले इन्भेस्ट गर्नुपर्ने मेरो समय त्यहाँ गएको छ र म प्याप्सनमा केही गर्छु भनेर आएको मान्छे हो होइन। र त्यो भएर मैले गरेको पनि छु, समय पनि दिएको छु। धेरै साथीहरूले भन्नुहुन्छ प्रेम राई सरले धेरै काम गर्नुभएको छ, धेरै खट्नु भएको छ, उहाँलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ। म त्यहीले पनि होप्सिएको छु होइन।
तपाईँलाई एउटा के छ भने भरोसायोग्य प्रकारले साथीभाइहरूले तपाईँलाई सम्झिराख्नु भएको छ, तपाईँलाई एक किसिमले सपोर्ट गर्ने प्रयत्न गरिराख्नु भएको छ।
हजुर, एक्लै त केही पनि गर्न सक्दिनँ।
एक्लै त सम्भव हुँदैन, यद्यपि तपाईँले चाहिँ एउटा किसिमको दरिलो साथ चाहिँ तपाईँले प्राप्त गरिराख्नु छ भन्ने किसिमको कुरा तपाईँले व्यक्त गर्नुभयो। हामीले के छ भने एउटा यस्तो परिकल्पना तपाईँले भन्नुभयो, आज चाहिँ नि एउटाको अस्तित्व अर्काले अस्वीकार गर्ने जुन प्रकारको तपाईँहरूमा भएको छ, यसले त तपाईँहरूको 14औं पैसा तपाईँको 15औं महाधिवेशन अलिकति रोचक हुने जस्तो किसिम देखियो होइन?
रोचक पनि हो, घोचक पनि हो। र यसमा के हुन्छ भने यो एकले अर्कोलाई चाहिँ अस्वीकार गर्ने भन्दा पनि यो अधिवेशनको प्रवृत्ति नै, प्रकृति नै यस्तै हुन्छ। केही समयसम्म हामी एन्टिपोलमा बस्छौँ, त्यसपछि मिलेर बस्छौँ होइन। त्यो छ नि त, घोषपेच त गर्ने।
केही समय घोसपेच गर्ने, त्यसपछि तपाईँको चाहिँ मन माझ्ने अनि फेरि मित्रता गर्ने।
त्यो त हाम्रो एउटा फ्यामिली हो, परिवार हो। परिवारमा त अब हिँड्दै गर्दा ठेस लाग्छ, ड्यासिङ हुन्छ होइन। त्यसो गर्दाखेरि अब एकछिन रिसाइन्छ पनि, त्यो पछि त फेरि ठिकै हुन्छ नि होइन, घर परिवार जस्तो।
श्रीमान श्रीमती जस्तो होइन, दाजुभाइ जस्तो त हो नि। त्यसो भएको हुनाले यो अधिवेशन यस्तो, अब यो कुरा चाहिँ अब यदि मान्ने हो भने त अधिवेशनको किन परिकल्पना हुन्छ र होइन? अधिवेशन भनेको नेतृत्व चयन गर्ने त हो नि। नेतृत्व चयन गर्दा माझामाझ हुन्छ, बाजाबाज हुन्छ, तपाईँ आफ्नो विचारहरू प्रस्तुत गरिन्छ होइन, उताबाट आफ्नो विचार प्रस्तुत हुन्छ, साथीहरूले सुन्नुहुन्छ, कसैले ताली गर्नुहुन्छ, कसैले गाली गर्नुहुन्छ होइन, त्यो त छँदैछ नि। गाली पनि पचाउनु पर्यो, ताली पनि पचाउनु पर्यो र नेतृत्वमा अगाडि बढ्नु पर्यो।
बरोबर।
अब साथीहरूले गुण र दोषको आधारमा भोटिङ गर्नुहुन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहुन्छ भोट दिएर। अब जो जित्नुहुन्छ उहाँले काम गर्ने हो, जसले जित्नुहुन्न म हार्ने भन्ने कुरा होइन, ह त आउनै हुन्न क्या, जो जित्नुहुन्न होइन, ह भन्ने शब्दै ल्याउनुहुन्न क्या, जो जित्नुहुन्न उहाँ अब यो 3 वर्ष स्कुल राम्रो बनाउनुहुन्छ।
ओके। हारेर पनि जित्ने प्रक्रियामा जानु पर्यो हामी।
मैले जितिनँ भने म स्कुल राम्रो बनाउँछु, मेरो प्यारेन्ट्सलाई अझ खुसी बनाउँछु, अझ 200-300 बच्चा थप्छु होइन, के छ र त्यस्तै हो। त्यसो भएको हुनाले यसमा कुनै पनि अब ऊ छैन, जो आए पनि हुन्छ, खालि अब ड्राइभर मात्रै चेन्ज गर्ने हो क्या ड्राइभर।
ओके, के छ सर, अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुग्न लागेका छौँ।
हजुर
15औं जिल्ला अधिवेशनको चाहिँ यो एउटा सरगर्मी, यो सरगर्मी चाहिँ सुरु भएको छ होइन।
हजुर।
लगभग मिटिङ, छलफल, बैठक, तपाईँको व्यस्त समयको बावजुद पनि हामीसँग आज एउटा चाहिँ यो चाहिँ बहस गर्ने एउटा परिस्थिति चाहिँ यहाँ हामी छौँ, एउटा परिस्थितिको बिचमा हामी छौँ। तपाईँले एउटा मैले चाहिँ नि एउटा चाहिँ अलिक तुलनात्मक ढङ्गले एउटा प्रश्न, किनभने सुप्रेम राई परिचित एकजना साहित्यकार हुनुहुन्छ, अलिकति यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ नि भावनात्मक हिसाबले, जुन तपाईँको चाहिँ अब भावनात्मक हिसाबले एउटा चाहिँ मिठो तरिकाले मान्छेले गरिरहेको व्यवहार, अब राजनीतिकले तपाईँको चाहिँ फेरि राजनीतिक रूपमा साङ्गठनिक हिसाबले फेरि घोचपेच हुने कुरामा त्यो भावावेशले तपाईँको चाहिँ नि कहिलेकाहीँ त्यो साहित्यिकलाई प्रभावित पार्छ कि पार्दैन भन्ने मेरो चाहिँ हजुरलाई जिज्ञासा।
अब साथीहरूले चाहिँ मेरो साहित्य अर्कै पाटो हो होइन, नेतृत्व अर्कै पाटो हो। मैले साहित्यबाट समाजमा भएका घटनाहरूलाई, परिघटनाहरूलाई मैले के गर्छु, उजागर गर्छु।
घोचपेचले कहिलेकाहीँ त्यस्तो भावना सिर्जना गर्छ साहित्यमा?
अब साहित्यको घोचपेच पनि मिठो हुन्छ नि त होइन, साहित्यको घोचपेच पनि एकदम मिठो हुन्छ होइन, पचाउने खालको हुन्छ होइन। अब त्यसलाई मरमसला लाएर होइन मिठो बनाएको हुन्छ नि त होइन। अनि त्यो अब तपाईँले सिधै चाहिँ त्यो तरकारी खानुभयो, तिते करेला खानुभयो भने तितो न तितो हुन्छ, त्यसमा मसला मरमसला सबै लाउनु भयो भने त मिठो हुन्छ नि त होइन। त्योभित्र चाहिँ मसला घुसाएर खानु त माछा जस्तै हुँदो रहेछ क्या, फ्राई माछा जस्तै हुँदो रहेछ है त्यो। तर कुरो के भने म यो कुरामा आइरहँदा पनि त्यस्तो थोरै साथीहरूले अब त्यो पनि सोच्नु होला होइन, यो हाम्रो विपक्षमा गरे भन्ने पनि होला। तर म साथीहरूलाई त्यो रिक्वेस्ट गर्छु, यो अधिवेशन हो, अधिवेशनमा नेतृत्वमा उठेपछि पक्ष विपक्षी हुन्छ होइन। पक्ष विपक्षी हुँदाखेरि उहाँहरूको पनि कति कुरा मलाई मन नपर्ला, मेरो पनि कुरा उहाँहरूलाई मन पर्ला, मन नपर्ला, पर्ला होइन, त आफ्नो कुरा हो। तर साहित्य बेग्लै पाटो हो क्या, साहित्य बेग्लै पाटो हो। त्यो चाहिँ मेरो विरोध गर्ने साथीहरूले पनि मेरो कवितामा लाइक गरिरहेको हुन्छ क्या होइन, कविता अर्कै पाटो हो, त्यही छ। अनि अर्को कुरा चाहिँ अब जुन अहिले हामीले 15 यो जुन दोस्रो अधिवेशन गऱ्यौँ, म सबै साथीहरूलाई बधाई दिन चाहन्छु होइन। जस्तै अब यो शङ्खरापुरबाट हुनुहुन्छ लक श्रेष्ठ, गोकर्णेश्वरबाट चाहिँ हाम्रो डिएन शिवाकोटी हुनुहुन्छ, कागेश्वरीबाट कागेश्वरी मनाराबाट हाम्रो चाहिँ श्रीराम दाहाल हुनुहुन्छ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो टोखाबाट टङ्क चापागाई हुनुहुन्छ, त्यस्तै गरेर बुढालिङ्गनबाट हाम्रो चाहिँ यो राधेश्याम श्रेष्ठ हुनुहुन्छ होइन। त्यस्तै गरेर तपाईँको तारकेश्वरबाट चाहिँ धनबहादुर पुन हुनुहुन्छ होइन। त्यस्तै गरेर नागार्जुनबाट चाहिँ हाम्रो बासु घिमिरे हुनुहुन्छ होइन। अनि चन्द्रगिरीबाट चाहिँ हाम्रो शिव होइन महर्जन हुनुहुन्छ, दिपक महर्जन हुनुहुन्छ। त्यस्तै गरेर किर्तिपुरबाट रवि भण्डारी हुनुहुन्छ। महानगरबाट चाहिँ हाम्रो ज्ञानबहादुर श्रेष्ठ हुनुहुन्छ होइन। र साथै हाम्रो फोकल पर्सन दक्षिणकालीमा अलिक थोरै विद्यालय छ, त्यहाँबाट चाहिँ पुरुषोत्तम भुर्तेल हुनुहुन्छ। उहाँ सबैलाई बधाई दिन चाहन्छु। उहाँको कार्य समितिको सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई म बधाई दिन चाहन्छु। मसँगै काम गर्ने सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु होइन। जुन जुन पदमा हुनुभएको छ उहाँहरू विजय प्राप्त होस् उहाँलाई होइन। र अर्को साथसाथै मेरो परीक्षा कमिटीमा साथीहरू हुनुहुन्छ, सूर्य केसी हुनुहुन्छ होइन, उहाँ चाहिँ सचिव हो परीक्षा कमिटीको, परीक्षा विभागको। अनि अरू सदस्य साथीहरू अनिल पराजुली हुन्छ, अनि हाम्रो कृष्ण भण्डारी हुनुहुन्छ होइन। साथसाथै हाम्रो चाहिँ शिवहरि लामिछाने हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ म सम्झिन्छु उहाँलाई, मसँगै परीक्षा विभागमा बसेर सम्पूर्ण परीक्षाको काम गर्नुभएको छ, खटिनु भएको छ। उहाँलाई धेरै धेरै मलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु प्याप्सनलाई सफल बनाउनु भएकोमा। र त्यस पछाडि गएर यो जुन अघि तपाईँले भन्नुभयो यो साहित्यलाई केही मलाई असर चाहिँ पार्छ त्यसले, थोरै, धेरै त होइन, तर पनि पछि ठिकठाक भइहाल्छ।
ओके, प्रेम राई परीक्षितज्यू, तपाईँले एउटा व्यस्त समयको बावजुद आज हामीसँग यो बहसमा साक्षात्कार गर्ने हाम्रो चाहिँ एउटा किसिमको परिस्थिति मिल्यो आज। यसका लागि तपाईँलाई हाम्रो नेपाल वान अनलाइन टेलिभिजनको नेपाल वान विशेष टिम क्रू मेम्बरले तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ। र अन्त्यमा तपाईँका दुई शब्द, अब निर्वाचनको समय र अधिवेशनको समय छ, तपाईँले सम्झिँदाखेरि तपाईँको साथीहरूलाई चाहिँ ल है साथीहरू भनेर भन्दा कसरी भन्नुहुन्छ, हामी त्यो चाहिँ हेर्न चाहन्छौँ।
अब यो सबैभन्दा पहिला यो नेपाल वान होइन अनलाइन खबर, साथसाथै अब तपाईँ मेरो अभिन्न भाइ हुनुहुन्छ विश्व आचार्य सर होइन, हाम्रो बहिनी सबै, अनि सम्पूर्ण मेरो अब प्याप्सनी साथीहरू, साहित्यकार साथीहरू, मेरो सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन। मलाई यहाँसम्म ल्याएर मेरो दुई शब्द राख्ने, दुई शब्द होइन, म धेरै बोलिसकेँ होइन, मेरा विचारहरू राख्ने होइन, मेरा योजनाहरू राख्ने मलाई अवसर